अब झापा आइपुग्यौँ हामी। सो झापाको केही सानो क्लिकहरू मैले देखाउँछु, धेरै त भिडियो गर्न पाइनँ मैले, केही सानो सानो क्लिकहरू देखाउँछु। हामी नास्ता खाँदैछौँ। सो नास्तामा चाम्रे पकाउनु भएको छ भाउजूको दिदीले। सो चाम्रे चामलको अनि गुन्द्रुकको अचार, मुलाको अचार, आँपको अचार त्यस्तै खाँदैछौँ हामी। दिउँसोको नास्ता हो यो।
यो तामाको अचार खाने, तामाको पनि छ।
बाफ्रे।
नखाने तामा सागर आफै खान्छ। तिमीहरूले खाएको छैन बिचरा।
मिठो छ।
कस्तो मिठो छ।
तामाको अचार बहुत मिठो हुन्छ।
अन्त।
बरु तामा दालमा जो तामा हाल्छ नि, त्यो मलाई मन पर्दैन।
हजुर।
मुला छ र हाम्रोमा?
मैले किनेर ल्याएर हालेको।
मुला।
अँ।
खै त नि, अघि धुनु भएको थियो बाहिर।
ए, छ त।
कहाँ छ?
ऊ।
बाहिर छ।
उयो यसमा।
एमा।
बाबा, गुन्द्रुक खाने नि, कति मिठो छ।
गुन्द्रुक म खान्न।
किन?
ल उर्मिला, आपको हाल्नु।
पर्दैन मलाई।
खानु नि सानो। सागरलाई पनि हाल्थेँ।
सो हिजो 8:30 बजीतिर हामी बुटोल आइपुग्यौँ। अस्ति 5:30 बजीको गाडीमा चढेका थियौँ, साँझको 5:30 बजीको गाडीमा झापाबाट। सो हिजो बिहान 8:30 बजीतिर आइपुग्यो। सो यस्तो थकाइ, गाडी पनि राम्रो थिएन, एकदम खटारा गाडी थियो। सो रातभरिको थकाइ, हिजो त्यस्तो केही गरिनँ, जसो तसो खानावाना बनाएँ, खाएँ। त्यसपछि अहिले आज काम स्टार्ट गर्दैछु। काम पनि अब एकदमै यसरी यो पुरा उताबाट आएको सामानहरू यसरी छ। सो घरहरू एकदम बिख्रिएको छ। अब काम स्टार्ट गर्न पर्यो अलिअलि, हेरौँ जति सक्छु त्यति गर्छु, बिस्तारै बिस्तारै। त्यही त हो नि घर छोडेपछि। के भयो? ह बनु काम।
मम्मी, फिर डबल छाप लगा दिया, डबल छाप से कुछ होगा?
हो र?
केही हुन्न क्या त्यस्तो।
के भन्नु उसले? भएन भने आउने त हो नि, फेरि त के गर्ने त, होइन र?
भएन भने पैसा थोडी न लाग्छ।
ए, लाग्दैन?
अब के को लाग्छ त, कामै नभएपछि त।
के थाहा, होइन यहाँ त 1000 लिएला नि त वडामा।
फेरि कहाँबाट दिने? देख्छ नि त।
घरको हालत एकदम खराब छ। हिजो आएको सबै सामान यसरी छ बिख्रेको। यो रुम, यो टेबलको हालत यस्तो छ, यो रुमको हालत यस्तो छ। मैले यहाँ तन्ना बोकिरहेकी छु बेडसिट मिलाउनका लागि। यस्तो छ यहाँ हालत। यो रुमको पनि हालत खराब छ,
टेम्परेचर चेन्ज हुनुपर्छ। अहिले त।
सब मिलाउन छ। भिडियो एडिटिङको लागि पनि राखेको छु। झापामा नेटको प्रब्लम थियो, सो म भिडियो एडिटिङ गर्न पाइनँ, केही गर्न पाइनँ। सो एडिटिङमा राखेको छु। खै फोन गरेन।
गर्दैछु। एकदमै कोरो भएको छ हल पनि। हेर्नुहोस् त हल कस्तो बिग्रेको छ, सबै मेटाउन छ, सरसफाइ गर्न छ। यो मेसिनमा धुने कपडा अलग्गै, सबै मेसिनमा धुने कपडा हो। यो माथि लिएर आएको छ, माथि मेसिन छ। बाँकी यो हातले धुने कपडा। चलो अमित लिएर जा।
Why me?
थकाइ लाग्यो। बिहान लगभग 10, 11, 11:30 बजीदेखि नै, 1:15 बजीदेखि सुरु गरेको मेरो काम। अहिले 5 बज्दैछ, साँझको 5 बज्दैछ। सारा कपडाहरू त सबै निकालिसकेको छु, धुन छ। आधी मेसिनमा धुने हो, आधी हातले धुने हो। सबै कपडा मैले मेसिनमा धुँदिनँ र पनि धेरै छ हातले धुने कपडा। अनि पुरा छ, तिनवटा किचन बाँकी नै छ, किचन अलिअलि गरेको छु। दुईवटा कोठा र यो हल पनि अलि बाँकी, पोछा लगाएको छुइनँ, सिर्फ झारझुर र झाडु लगाउँदा यस्तो थकाइ लाग्यो। अब पोछा भोलि बिहान लगाउँछु। सो अहिले कपडा अलिअलि धुन्छु। थकाइ लागेको छ, एकछिन रेस्ट गर्छु। आइज। कपडा लेकर आओ।
धोबी वाला। धोबी वाला धोबी।
कुचु कुचु। जनी। जनी।
यतिखेर रातिको 6 बजिसकेको छ। रात परि नै सक्यो किनभने पछि अहिले जाडो जाडो मौसम गरेको छ। सो बाहिर रात परिसकेको छ। म यहाँ रुममा कपडा धुन आएकी छु, माथिको रुममा मेसिनमा कपडा राख्दैकी छु। मेसिन सो कपडा धुँदैछु। हातले धुने कपडा अब भोलि धुन्छु, आज यो मेसिनमा धुँदैछु। अलिकति कपडा यहाँ अझै छ धुनका लागि राख्दैछु। अब हेरौँ यो धुन भ्याउँछु भने धुन्छु, काम एकदम धेरै थियो। सो बाँकी अब भोलि आजको भिडियो यति नै। अब भोलि पनि अलिकति भिडियो बनाउँछु र सँगसँगै एडिट गर्छु। अनि यो भिडियो। Good morning. जस्तो कि हिजो पनि राति देख्नुभएको थियो, राति मैले भिडियो सुटको इन्ड गरेको थिएँ। राति मैले कपडा धुँदै थिएँ लगभग 10, 10:30 बजीतिर। अहिले पनि कपडा नै धुँदैछु। बिहान उठेर पनि हिजो दुईचोटि मिसिनमा धोएँ, मतलब एकचोटि म पुरा कपडा अटाएन, सो दुईचोटि गरेर धोएँ। फेरि अहिले पनि धुँदैछु मिसिनमा एकचोटि, अनि तेस्रो खेपको कपडा भनौँ न। अनि त्यसपछि हातले पनि धोएँ। यस्तो कपडा हुन्छ। अब 10 दिनको लागि बाहिर केही गएको थिएँ, यति कपडा धुँदा धुँदा अहिलेसम्म म नुहाएकी पनि छुइनँ। हिजो जुन ड्रेसमा थिएँ त्यही ड्रेसमा नै छु। अब कपडाहरू धोएर अनि बल्ल नुहाउँछु। पुरा छतभरि कपडा छन्। अब मिसिनको कपडा कहाँ सुकाउनु होला हेरौँ, तब तक यो सुक्छ कि। मैं कपड़ा धो रही हूँ, एकदम दिमाग खराब हो गया है कल से। तो कहीं भी बाहर जाइए तो अब इसलिए कपड़ा होता है। उधर से कितना भी धो के लाइए फिर भी गाड़ी के सफ़र में जो होता है वो कपड़ा का अजीब सा स्मेल आता है। सो उधर से धो के भी लाने के बाद भी धोना ही पड़ता है घर में। सो इस वजह से ज़्यादा कपड़ा हो जाता है। सो कपडा बल्ल धोएर भ्याएँ सबै कपडा। अब यो फेरि त कपडा हुन्छ यो नुहाएको, अब नुहाइ धुवाइ गर्न छ, नुहाएपछि फेरि यही कपडा धुनै पर्छ। सो कपडा नअटाएर फेरि मैले यहाँ रस्सी झुन्डाएँ अनि बल्ल सबै कपडा अटायो रस्सी नपुगेर। सो मेरो कपडा सपडा धोइ धाई नुहाइ धुवाइ गरेर खानापिना पकाएर खाइसकेँ। लगभग सबै काम भइसक्यो, कपडा पनि मेरो सुकिसक्यो। सो सबै कपडा ल्याइसकेको छु तल, त्यसलाई पट्याउन बाँकी छ। सबै काम भयो। हाम्रो आज सहकारीको साधारण सभा छ। सो त्यही साधारण सभामा म जाँदैछु, मलाई जान छ। यसै त 11 बजीदेखि थियो सायद, 10-11 बजीदेखि, लेकिन तर अहिले 1:30 बजिसकेको छ। सो अब म तयार भएर त्यहीँ जाँदैछु। आज साधारण सभामा कति ऋण लगानी लाग्यो, कति के छ, कति जम्मा भयो, तिनी सबैको कुरा हुन्छ र हामीलाई गाडी भाडाको स्वरूपमा 1000 दिने कुरो छ। जसले 500 जम्मा गर्छन् उसलाई 500 छ, जसले 1000 गर्छन् उसलाई 1000, जसले जति मन्थली जम्मा गर्छन् उसलाई त्यसरी नै दिने यो पालिको निर्णय त्यस्तै छ। अब हेरौँ कति दिन्छ। सो सबै कुरा त मैले उहाँ त सुरु भइसकेको छ, तर मेरो आज काम धेरै थियो, सो जान पाइनँ। सो अहिले गएर अलिअलि सुन्छु होला, नै भने कति 1000 रुपियाँ दिन्छ होला सायद, त्यही पनि लिएर आउनु पर्यो। आज कामले गर्दा ढिलो भयो। सो म त्यहीँ जाँदैछु। ठुलो छोरा अमितसित जाँदैछु म साधारण सभामा। बुटवलको पिस पार्कमा हुँदैछ यो साधारण सभा।
यसलाई पिस पार्क भन्छ नि त। नयाँ गाउँबाट।
किन भन्दाखेरि सुध्रिने मौका चाहिँ अवश्य पनि दिनुपर्नेछ र आगामी दिनमा जसले ऋण चाहिँ लिनुभएको छ, उहाँहरूले चाहिँ समयमा ऋण तिर्ने, बचत गर्ने सदस्यले समयमा बचत गर्ने। हामीले सैना महिना शाखाबाट सपना भट्ट।
म्युजिक दियो त।
नयाँ गाउँवालाको सजिलो भएछ, सेमलारवालाको अलिक गाह्रो छ।
हामीले त लियौँ गयौँ, हामी मान्छे लाइनमा कुरिरहेको छ, बुझ्यो नि।
छिटो भयो नि त अन्त। सो भर्खरै आएँ, मैले 1000 पाएँ। सो हाम्रोवाला नयाँ गाउँ बेलबासको चाहिँ थोरै लाइन थियो, सो मैले छिटो पाएँ। र सेमलारको चाहिँ लाइन, अर्को सेमलार भन्ने ठाउँको चाहिँ लाइन एकदम धेरै थियो, एकदमै भिड थियो। आज यस्तो भिड थियो, मलाई लाग्यो मलाई पनि एकदम कुर्न पर्छ होला यो गर्मीमा। अलिकति हामी त्यहाँ बस्यौँ, सुन्यौँ भाषणहरू, कतिको ऋण लागेको के लागेको सबै सुन्यौँ। र त्यसपछि पैसा 1000 लियौँ र हामी आयौँ। यस्तो गर्मी छ। सो आजको मैले मेरो भिडियो 2 दिनको एडिट गरेको भिडियो यही भन्दै मैले एन्ड गर्छु। सो नेक्स्ट भिडियो फेरि राम्रो दिनेछु। अहिले एकदम थकाइ पनि लागेको छ, भिडियो गर्न पनि सुट गर्न पनि मन लागेको छैन। सो अहिलेको लागि बाई बाई।